हेलो साथीहरू सबैजना, welcome छ मनकुमार राईको न्यू भिडियोको साथ। सो आज म बाहिर घुम्न गइरहेको छु साथीहरू। मैले चाहिँ आज भोइसबाट बनाइरहेको छु है, ओरिजिनल भोइस मेरो छैन। सो अनि तपाईँहरूलाई म दिजु गेटमा हुनुहुन्छ, हामी चाहिँ निस्किसकेको छौँ घरबाट। सो फाइनलीमा हेर्दै गर्नुहोला तपाईँहरू, अब हामी जानेछौँ फटाफटी। ल दिजु अब हेर्नुहोस्, हामी चाहिँ खानेकुरा लगाएर जानेछौँ। एकैचोटि पसलमा आइपुग्यौँ। वाउ, केक क्या दामी दामी केकहरू छ। हामी केकहरू छानेछौँ, एउटा खानेकुरा के लानेछौँ। अब दिजुले के मन पर्नुहुन्छ उहाँले त्यही लानुहुन्छ होइन, लाने भन्ने कुरा छौँ। अब हेरौँ साथीहरू, वाउ कति दामी दामी कति मिठो मिठो होला है क्रिममा त। सो भने जस्तो लिनु चाहिँ लिएन हामीले चाहिँ, तर दिजुले चाहिँ अब यो खाने भन्नुभएको छ। अब जुन खाने भन्छु उहाँले त्यही लानेछौँ हामीले फाइनलीमा। म चाहिँ यतातिर हेर्दैछु है, क्या दामी दामी आइटमहरू, क्या दामी दामी डिजाइन टक्क लगाएर बनाउनु भएको छ है। वा हेर्नु चाहिँ मजा आउँछ, सबै थोक खाना चाहिँ त्यति मन लाग्दैन साथीहरू, तर पनि एकदम मनपर्छ होइन। हेर्नुमा चाहिँ एकदम मेरा वाउ केक क्या दामी दामी होला है सेट भन्दैछु। मैले चाहिँ इन्जोय लिएर छु हेरेर। ल दिजुले भइसक्यो, अब हामी जाँदैछौँ। ए बुढी मामला आउनुहोस्, हामी अब जहाँ गएर खानेछौँ माथितिर गएर होइन, घुम्न गएको। तर घुम्न गएको धानबारी, यो चाहिँ 1 गतेको दिन मनाएको गाडीहरू पूजा गर्नुभएको रहेछ, विश्वकर्माको दिन गाडीहरूलाई पूजा गरेको छ, ट्याक्सीहरूलाई। वा क्या दामी देखाएको छ। यता पनि विश्वकर्माको पूजा भइरहेको छ यहाँभित्र, बेलुन सेलुन चट्ट लगाएको रहेछ यहाँभित्र होइन। उहाँ यताभित्र यहाँभित्र विश्वकर्माले पूजा गर्नुभएको रहेछ। हामी चाहिँ बाहिरबाट हेऱ्यौँ है, यहाँबाट यो विश्वकर्मा हामी चाहिँ बाहिरबाट हेरेर फोटो खिचेको, भिडियो लियौँ गाइस।
सो फाइनलीमा साथीहरू अहिले चाहिँ धान पसाएको छ है, कस्तो मजाले हराभरा छ धान। ओ my God, धानै धान छ यता चाहिँ, कस्तो सुन्दर छ। वाउ। कति राम्रो छ धानहरू हेर। यो धान चामल भर्खरै खेल्दैछ। ए धान चामल फुल्दैछ धानको। ओहो, त्यो धान चामल भन्छ, धान चामल खेलेको भन्छ नि यसलाई, के के भन्छ? धान चामल त हो।
भर्खर फुल खेलिरहेको थियो, धान पसाएर।
ए धान चामल फुलेछ, अब चामल लाग्नु पर्यो। वाउ कस्तो राम्रो। फेरि धानको भात खानु पर्ने, ताजा ताजा कुटेर कम मिठो हुन्थ्यो। कति राम्रो बारी है।
कस्तो राम्रो भएर हिँडेछ। यहाँ आइपुग्यो।
भोक लागिसक्यो आमा।
ए
ल खानेकुरा हामीले चाहिँ यो लिएर आएको छौँ, होस् पर्दैन।
यहाँ चाहिँ खानेको
खाना खानु
आम आउनु
यस्तो छ। सो अहिले चाहिँ फाइनलीमा चाहिँ हामी यता आएको छौँ घुम्नलाई माथितिर, यसो हेल्पर्स भन्ने मतलब के भन्छ यो ठाउँको नाम चाहिँ सुजेटारतिर आएको छौँ साथीहरू।
सुइटर
र यसो पिपलको बोटमा टक्क चौतारामा बसेर हामी खान लागेछौँ।
चौतारामा खान लाग्छु। आम
कस्तो औँला खानु लाग्नु भएको, खानु न निकाल्नु खानु, सड्किन्छ है, सड्किँदैन। सो फाइनली चाहिँ मैले खानेछु। भोक लाग्यो गाइस त्यो एउटा।
क्यामेरा आउँछ भोक लागेर।
वाउ, सो हामीलाई चाउमिन आइसकेको छ। फेरि हामीले चाहिँ खाजा खानु पसेको छ, अघि त्यति खाएर पुगेन अनि। वाउ ल खानु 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 आइसक्यो तपाईँको भात। ल सो फाइनली चाहिँ खान्छौँ हामी गाइस साथीहरू। कस्तो छ? तर कति सुक्खा।
सेम हाम्रै रहेछ।
सो फाइनलीमा चाहिँ हामी पनि बाहिर गएको थियौँ, माथि हर्सन टारसम्म घुम्न गएको थियौँ, माथि मतलब यो सुजटारको छेउसम्म गएको थियौँ साथीहरू। तपाईँहरूलाई कस्तो लाग्यो? घुम्न त्यस्तो स्पेसल त होइन, तर पनि यसो घुमेको भिडियोले तपाईँहरूलाई जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला र नयाँ साथीहरूले छ भने सब्सक्राइब पनि गर्नुहोला। अनि साथीहरू हेरेपछि टक्क एकदम लाइक गर्नुहोस् न, लाइक पनि गर्नु कि लाइक चाहिँ गर्नुहुन्न तपाईँहरू कस्तो छ्या। ल सो धन्यवाद यति बेला हेरेर बस्नु सम्पूर्णलाई। Bye bye.